एकाएक आयो निकै डरलाग्दो खबर। नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको नेकपा एमालेका सांसद मोहन बानियाको डरलाग्दो खुलासा। उपेन्द्र यादवको हुकुम र हैकमले पार्टी चल्दैन, जसपा विभाजनको मुख्य जिम्मेवारी उनैले लिनुपर्छ, महेन्द्र राय यादवको भनाई। अमेरिकाले पैसा दियो भनेर नेपाल उसैको सैनिक गठबन्धनमा सामेल हुन खोज्यो नेता भीमबहादुर रावल। अमेरिका भ्रमणबारे जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलायो सांसदीय समितिले। के हो त यसबारे पुरा जानकारी? केपी शर्मा ओलीलाई बालुवाटारबाट देश चलाएको भन्ने शेरबहादुर देउवा एक दिन पनि सिंहदरबार नगएको नेकपा एमालेको आरोप। एमाले सांसद राणाको प्रश्न, शासन सत्ता सेनाको हातमा बुझाउने प्रयास भइरहेको त छैन? गण्डकी प्रदेशको नीति तथा कार्यक्रम आज पारित गरिँदै। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उपप्रमुख डङ्गोलद्वारा मानव सेवा आश्रमको अवलोकन। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव टसल, विभाजनको सङ्घारमा जसपा। उपेन्द्र यादवसँग झस्किएका प्रधानमन्त्री देउवाले एकाएक महन्त ठाकुरसँग गरे छलफल, डाक्टर बाबुराम भट्टराईलाई पनि भेट्दै। र गोर्खामा काङ्ग्रेसले डाक्टर बाबुराम भट्टराईलाई सिट नछोड्ने गर्यो घोषणा। नयाँ पुस्ता चुनावमा लड्न उत्साहित। प्रमुख दलहरूलाई युवा टिकाउन मुस्किल, सरकारसँग धेरै माग नराख्नुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 5000 अमेरिकी सेना नेपालमा आएर लुकेर बसेको यति निकै ठुलो डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका सांसद मोहन बानियाले नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको जिकिर गरेका छन्। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा बोल्दै सांसद बानियाले भने, नेपालमा कति छन् अमेरिकी सेना थाहा छ, यहाँ 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको उनले डरलाग्दो खुलासा गरेका छन्। एमसीसीको विरोध गर्दै उनले 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको समेत बताएका छन्। त्यसका लागि चलखेल भइरहेको उनको दाबी रहेको छ। जमानादेखि हामी परराष्ट्र नीतिमा चुक्दै आएका छौँ। एमसीसी नेपालीहरूका लागि ठूलो घाँडो बन्दैछ। 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्दैछ उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, यति बेला नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको एमालेका नेता बानियाले बताएपछि यति बेला नेपालमा हैला खैला मचिएको छ। नेकपा एमालेका सांसद मोहन बानियाले नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसिरहेको जिकिर गरेपछि नेपालीहरू यति बेला निकै आत्तिएका छन्। दर्शकबिन, यसैबीच यता भने अमेरिकाले पैसा दियो भनेर नेपाल उसको सैनिक गठबन्धनमा सामेल हुन खोज्यो भन्दै नेता भीमबहादुर रावलले समेत अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता भीम रावलले अमेरिकाले पैसा दियो भनेर नेपाल उसको सैनिक गठबन्धनमा सामेल हुन खोजेको बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सोमबार बसेको बैठकमा बोल्दै उनले सो धारणा राखेका हुन्। निर्दलीय पञ्चायतमा समेत नेपालको तटस्थता कायम गर्यो, अहिले नसक्ने किन भन्दै उनले प्रश्न उठाएका छन्। नेपाल अमेरिकाले पैसा दियो भनेर सैनिक गठबन्धनमा सामेल हुन खोजेको बताएका छन् र यो एकदमै गलत भएको बताएका हुन्। उनले यसबारेमा सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने बताएका छन्। आर्थिक सहयोगका नाममा कसैले पनि कुनै पनि देशलाई सामरिक रूपमा धकेल्न नहुने उनको ठोकुवा रहेको छ। प्रधानमन्त्री देउवाको अमेरिकी भ्रमणबारे पनि उनले प्रश्न उठाउँदै भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री देउवालाई सांसदीय समितिको बैठकमा बोलाउन उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता अमेरिका भ्रमणका विषयमा जानकारी लिन सांसदीय समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले प्रधानमन्त्री देउवाको हुन लागेको आसन्न अमेरिका भ्रमणका विषयमा जानकारी लिन समितिमा बोलाउने निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे सांसदलाई जानकारी गराउन प्रमुख प्रतिपक्षी दल एमाले माग गरिसकेको छ। केही दिन अघि सांसदमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले पनि प्रधानमन्त्री देउबा र प्रधान सेनापतिको अमेरिका भ्रमणको बारेमा कुरा उठाएका थिए। दर्शकबिन, यति बेला एमसीसीको इफेक्ट परेको भन्दै नेपाली जनता तथा सामाजिक अभियन्ताहरूले प्रधानमन्त्री देउबा लगायतका नेताहरूको निकीचरको विरोध गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपालभित्रको अन्तरसङ्घर्ष चरम उत्कर्षमा पुगेको छ। जसपाभित्र बढ्दै गएको अन्तरसङ्घर्षलाई व्यवस्थापन गर्नुको साटो कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव मधेस गएर बसिरहेपछि अहिले पार्टी विभाजनको नजिक पुगेको छ। जसपाभित्र सांसददेखि नेतासम्म उपेन्द्र यादवको कार्यशैलीबाट लामो समयदेखि भित्रभित्रै असन्तुष्ट थिए, तर अब त्यो असन्तुष्टि सतहमै देखिन थालेको छ। यहाँसम्म कि जसपाका सांसदहरू आफ्नै पार्टीको तर्फबाट सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीहरू विरुद्ध असन्तुष्टि पोखिरहेका छन्। जेठ 27 गते त सांसदहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको कार्यकक्षमा गएर टेबल ठोकाठोक र हानाहान गर्नेदेखि पानीको बोतल बजार्ने सम्म गरेका थिए। सांसद रामबाबु यादव मन्त्री श्रेष्ठ विरुद्ध उनको कार्यशैलीमै पड्किएका थिए। आफ्नो संसदीय क्षेत्रका लागि दिएको योजना बजेटमा पार्न पटक पटक लेटर प्याडमा लिखित रूपमा दिए पनि बजेटको रातो किताबमा नपरेपछि सांसद यादव मन्त्री श्रेष्ठलाई भेट्न पुगेका हुन्। योजना परे होला भनेर मन्त्री श्रेष्ठलाई भेट्न जाँदा उनले धोका दिएको भन्दै उनीमाथि उनी हाबी परेका थिए। दर्शकबिन, उपेन्द्र यादवसँग झस्किएका प्रधानमन्त्री शेरबहादुर देउबाले एकाएक महन्त ठाकुरसँग छलफल गरेका छन्। डाक्टर बाबुराम भट्टराईले पनि भेटघाट गराउने बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष महन्त ठाकुर सहित राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका नेताहरू बालुवाटार पुगेका हुन्। स्रोतका अनुसार भेटमा यस अगाडि लोसपाले प्रधानमन्त्री देउबालाई बुझाएका 11 बुँदे ज्ञापन पत्र र सरकारमा सहभागी हुने विषयमा छलफल भएको जानकारी भएको छ। लोसपा सरकारमा तयारी लागे गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव भने झस्किएका छन्। केही दिन अगाडि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जसपा उपाध्यक्ष उपेन्द्र यादवले भेट समेत गरेका थिए। यता पाँच दलीय गठबन्धनबाट जसपाले लाभ पाउन नसकेको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्वयंले समेत अभिव्यक्ति दिँदै आएका छन्। उनले स्थानीय तहको निर्वाचनमा गठबन्धनमा देशैभर जसपाको अवस्था चाहिँ माझी दाएको जस्तो रहेको बताएका छन्। अरूलाई माझी तार्ने, आफू उतै रहने बताए। दर्शकबिन, यसैबीच यता गोर्खामा काङ्ग्रेसले डाक्टर बाबुराम भट्टराईलाई सिट छोड्न सक्दैन भन्दै नेपाली काङ्ग्रेसका नेता राजेन्द्र राज पौडेलले जानकारी दिएका छन्। 2-4 सिट घटाउने र बढाउने हिसाबले गठबन्धन गर्नुको औचित्य नभएको भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाले पार्टीले चाहे अनुसार सरकार नचल्ने बताएका छन्। सरकारसँग धेरै माग नराख्नुहोस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाले अभिव्यक्ति दिएपछि यति बेला उनको चर्को आलोचना भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालभित्रको अन्तर सङ्घर्ष अन्तत चरम उत्कर्षमा पुगेर पार्टी विभाजनको मुखमा धकेलिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोल मानव सेवा आश्रमको अवलोकन गर्न गइरहेका छिन्। यता भने गण्डकीको सांसदबाट आज सोमबार नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची रहेको छ। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम आज पारित गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, स्थानीय निर्वाचन मत परिणामबाट झस्किएको एमाले अन्तत आन्तरिक समीक्षामा जुटेको छ। पाँच दलीय गठबन्धनसँग प्रतिस्पर्धा गर्दा 2074 सालको विरासत गुमेपछि नेकपा एमाले समीक्षा सहित आगामी निर्वाचन केन्द्रित रणनीति तय गर्न सोमबार सचिवालयको बैठक बोलाएको हो। स्थानीय निर्वाचनको मतगणना भइरहेका बेला धाँधली भएको दावी गरेको नेकपा एमाले अहिले अन्तर्घात नै हारको कारण भन्ने चरणमा पुगेको छ। अबको रणनीति बनाउन अध्यक्ष केपी शर्मा ओलीले विभिन्न औपचारिक र अनौपचारिक संयन्त्रहरूमा भेटघाट गरेको बुझिएको छ। निकट नेताहरूका अनुसार आसन्न निर्वाचनलाई मध्यनजर गरेर केपी शर्मा ओलीले मूलत तीनवटा रणनीति निर्माणमा केन्द्रित रहेको बताइएको छ। ती नेताका अनुसार निर्वाचनमा पराजय बेहोर्नुको कारणबारे केपी शर्मा ओलीले देशभरबाट आफै सूचना सङ्कलन गरेका छन्। त्यसलाई आधार बनाएर पार्टीको आन्तरिक समीकरण र भूमिका हेरफेर गर्ने पहिलो रणनीति रहेको छ। यसैबीच नेताहरूका अनुसार ओली पार्टीभित्रैको घातबाट बढी चिन्तित छन्। यतिसम्म कि आफूले जसरी पनि जित्ने आकलन गरेका महानगर र भरतपुर महानगरपालिका र पोखरामै अन्तर्घात भएपछि उनलाई झड्का लागेको छ। सङ्घीय र प्रदेश निर्वाचनमा यस्तै प्रवृत्ति नदोहोरियोस् भनेर उनले अन्तर्घातबारे समग्र रिपोर्टिङ लिएका छन्। एमालेको निर्वाचन विभागले देशभरको चुनावी समीक्षा गर्दै प्रतिवेदन तयार गरेको छ। उपमहासचिव एवं निर्वाचन विभागका प्रमुख विष्णु रिमालले प्रतिवेदन केपी शर्मा ओलीलाई बुझाइसकेको बुझिएको छ। विभागका उपप्रमुख निरज आचार्यका अनुसार अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गर्दै प्रतिवेदन तयार पारिएको हो। प्रतिवेदनमाथि सचिवालय बैठकमा छलफल हुने भएको छ। प्रतिवेदनमा विभिन्न ठाउँमा भएका अन्तर्घात र हारका कारण सम्बन्धित विषय मुख्य गरी समेटिएको बताइएको छ।